स्ट्रेट टक जनताको तर्फबाट सिधा प्रश्नको सिधा उत्तर खोज्ने यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राज्यभन्दा बलियो कोही हुनुहुन्न। राज्यभन्दा बलियो भयो भने लोकतान्त्रिक मूल्य मान्यता पद्धतिका कुरा गर्ने हो भने त्यहाँनिर ती सबै जनताकै माग उठाएर जनतालाई नै प्रताडित गर्ने काम सही हुन सक्दैन। डाक्टरहरू यति बेला सडकमै ओपिडी चलाउन थालेका छन्। मागहरू जायज होलान्, लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिमा बसेर ती मागहरू पुरा गर्न कोही पनि चुक्नुहुन्न र चुकेको खण्डमा सजायको भागी पनि हुनुपर्दछ। डाक्टर गोविन्द केसीको यो 15औं पटकको अनसनले मुलुकमा दुई तीनवटा प्रश्नको अहिले चाहिँ प्रश्नको उत्तर खोजी गर्ने कार्य जारी रहेको छ। के संसदमा रहेका सांसदहरूले माथेमा आयोगको प्रतिवेदन पढेरै प्रतिक्रिया जाहिर गरिरहेका छन् वा हाइपोथेटिकली बजारको हल्लाको भरमा आफ्ना प्रतिक्रियाहरू जाहिर गरिरहेका छन्? यदि पढेरै प्रतिक्रिया जाहिर गरेका हुन् भने क्याटेगोरिकल्ली चाहिँ भन्नुपर्ने अवस्था आयो। अब गोविन्द केसीको कुन कुन माग पुरा हुन सक्दैन र कुन कुन माग पुरा हुन सम्भव छ? अर्कोतर्फ हामीले अस्पताललाई राम्रो बनाउने, वेल इक्विप्ड बनाउने कुरा गरिराखेका छौँ वा चिकित्सा अध्ययन गर्ने अध्ययनको प्रक्रियालाई र त्यसभित्र रहेका अन्य सम्बन्धित विषयवस्तुहरूलाई, यी तीन चारवटा कुराहरूको उत्तर खोज्नुपर्ने हो। नेताहरूले बताउँदै आएका छन् नेपाललाई मेडिकल हब बनाउँछु, तर नेताका आफ्नै उपचारको लागि दौडेर दिल्ली, दौडेर थाइल्यान्ड, दौडेर सिङ्गापुर पुग्नुपर्ने अवस्थाको अन्त्य गर्ने नेताहरूले आफ्नै अस्पताललाई बलियो बनाउन किन चुकेका हुन्? प्रश्नको उत्तर थुप्रै छन्, प्रश्नहरू उत्तर खोज्ने हामी प्रयास गर्नेछौँ। एकदमै सम्मानितपूर्वक दुईजना व्यक्तित्वहरूलाई निम्ति आएको छु र चुरो कुरो समाउने प्रयास गर्नेछु। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डा. केदार नरसिंह के.सी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता र उहाँ पेसाले फेरि चिकित्सक नै हुनुहुन्छ डा. वंशिघर मिश्रजी। दुवैजनालाई स्वागत गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।
म वंशीधरजीबाट सुरु गरेँ। जानकार छन् माथिमा आयोगका प्रतिवेदनको बारेमा जुन संसदमा अहिले चाहिँ पेश भएका छन्, सबै संसदहरूले पढेरै, नेताहरूले पढेरै प्रतिक्रिया जाहिर गरिरहेका छन्।
माथेमा कार्यदल बनेको थियो, त्यसको प्रतिवेदन त धेरै जसोले पढेकै छैन। तपाईँले भन्नुभएको यदि विधेयक प्रस्तुत भएको छ त्यसको आधारमा त्यो चाहिँ अब कतिपयले पक्कै पढ्नुभयो होला।
एक्ज्याक्टली तपाईँले ठ्याक्कै यही हो, विधेयक चाहिँ हो।
म एउटा कुरो सच्याउन चाहन्छु है, तपाईँको यो एमालेको नेता भन्नुभयो, अब नेकपाको चाहिँ हो। एमाले चाहिँ अब रहेन, अब एमाले रहेन, अब नेकपाको म केन्द्रीय सदस्य हो अहिले नेकपाको।
माफ गर्नु होला, मलाई चाहिँ नेकपा भन्नुपर्ने हो। हो हो हो। अब जस्तै अघि तपाईँले भन्नु विधेयक त पढ्या होला, तर प्रतिवेदनको आधारमा चाहिँ विधेयक ल्याउनु पर्यो भनिरहँदा विधेयक पढ्नु पर्दैन नेताहरूले वा सांसदहरूले?
हजुर
के छन् त्यो भित्र, ती अनि के का आधारमा आरोपहरू लगाउने, के का आधारमा चाहिँ माग पुरा हुँदैन भन्ने बहसमा ल्याउनुभन्दा अगाडि त अध्ययन गर्नु पर्यो।
ठिक छ, त्यही त बिल्कुल। अब मैले चाहिँ पढेको छु र अब मैले पढेको छु र मेरो विचारमा माथेमा कार्यदलको अत्यन्त सार संक्षेप कुरा के हो भने एउटा शक्तिशाली आयोग बनाऊ।
हो, तपाईँ त्यही भएर त तपाईँलाई बोलाएको आज।
किन उहाँले मलाई के लाग्छ भने यो 5 वर्ष अगाडि जुन किसिमले माथेमा कार्यदल बन्यो, आजको मितिमा यदि नयाँ कार्यदल बनाउनको लागि स्थिति थियो भने सकेसम्म यो कार्यदलै बन्दैन थियो अथवा माथेमा कार्यदलको प्रतिवेदन अर्कै आउँथ्यो। किनभने त्यो बेलामा जुन खालका यो चाहिँ विकृतिहरू थियो, केही कतिपय प्राइभेट मेडिकल कलेजहरूमा खास गरिकन यो सिटहरूको सङ्ख्याहरूको दिने सवालहरूमा, पूर्वाधारहरू मापदण्डहरूको सवालमा, अब यसमा अख्तियारको पनि तत्कालीन लोकमान सिंह कार्की पनि इन्भल्भ भएको कुराहरू होइन, तपाईँले बुझ्नुभयो होला नि। र यी सबै कुराहरू काउन्सिल कमजोर भएको होइन, काउन्सिलको नेतृत्व वर्ग जो थियो काउन्सिल त्यति बेला चाहिँ चलाउने, अब त्यसले अलिक कमजोरी गरिराखेको, यो सबै स्थितिमा के देखियो भने मूल्यको कुराहरूमा पनि चाहिँ नि अब जसलाई जति मन लाग्यो लिइरहेको यस्तो बेलामा आएको हुनाले त्यो कार्यदलले अन्य कुराहरूको साथै मुख्य कुरा के उसले सुझाव दियो भने कि एउटा आयोग बनाऊ जसले यो कुराहरूको अनुगमन गरोस् र यो कुराहरूलाई खास गरी चिकित्सा शिक्षाको सवालमा नीतिगत रूपले पनि उसले सरकारलाई चाहिँ नि सिफारिस गरोस् र भएका कलेजहरूको निरीक्षण गरेर त्यसको सम्बन्धन दिने नदिने खारेज गर्ने सिट सङ्ख्याको बारेमा पनि उसले चाहिँ नि सम्बन्धित निकायले सिफारिस गरोस्। र त्यति मात्र होइन, उसले दुईटा अरू राम्रो कुरा गरेको छ। त्यो पछि बन्दा माथेमा कार्यदलमा नभएको, तर माथेमा कार्यदलको आधारमा जब त्यो आयोग बन्नु पर्यो भन्ने भयो नि, त्यो आयोग बनाउनको लागि फेरि एउटा अर्को कार्यदल बन्यो शिक्षा मन्त्रीको अध्यक्षतामा, र शिक्षा मन्त्रीको अध्यक्षतामा उपाध्यक्ष त्यसका चाहिँ नि बने हाम्रो भगवान कोइराला डाक्टर साहब, र त्यसमा पनि विद्वत वर्गहरू विभिन्न समूहका मान्छेहरू बसे र उनीहरूले त्यो आयोगको जब विधेयक ड्राफ्ट गरे, त्यो बनाएर उनीहरूले ल्याएको एक्चुअली, र त्यो बनाउँदाखेरि त्यसमा दुईटा अरू राम्रा कुरा राखे। के राम्रा कुरा राखे भन्नु होला भने नराम्रो होइन होइन म भन्छु
नराम्रा कुरा बताउनुहोस् न, अब राम्रा कुराहरू नगर्नु, नराम्रो कुरामा चाहिँ अड्क्यो कुरा। अहिले चाहिँ माथेमा प्रतिवेदन तपाईँहरूको तर्फबाट वा अहिले सरकारको तर्फबाट के सुन्यो भने माथेमा आयोगको प्रतिवेदनको हुबहु चाहिँ हामी विधेयक ल्याउन सक्दैन, सम्भव छैन।
त्यसमा त्यति सुन्नुहोस्, ठिक हो त्यो।
के के सम्भव छैन त्यो त भनिदिनु पर्यो नि त।
त्यसमा जम्मा दुईटा कुरा सम्भव छैन, जम्मा दुईटा कुरा सम्भव छैन। एउटा चाहिँ के हो भने माथेमा कार्यदलले सिफारिस गरेको काठमाडौँमा 10 वर्ष मेडिकल तथा नर्सिङहरू खोल्नु हुँदैन काठमाडौँ उपत्यकामा भन्ने उहाँको कार्यदलको सिफारिस छ, त्यो सम्भव छैन। दोस्रो चाहिँ के छ भने एउटा विश्वविद्यालयले 5वटालाई मात्रै सम्बन्धन दिने भन्ने कुरा सम्भव छैन। यो दुईटा कुरा बाहेक उहाँको सबै कुरा परेका छन्, शक्तिशाली आयोग बनेको छ। र अर्को कुरो के भएको छ भने पछिको कार्यदलले थपेको कुराहरू जे छ, जस्तै कमन इन्ट्रान्स हुनु पर्यो सबै कलेजहरूको एउटै, यो सब पऱ्यो
क्लियर भयो, दुईटा विषयवस्तु चाहिँ पुरा हुने अवस्था छैन।
छैन।
केदारजी उहाँले सम्मानित पूर्वक बताउनु भएको छ दुईटा माग पुरा हुँदैन, त्यसो भए डाक्टर साहबको अनसन नतोडिने भयो, यसरी बुझ्नु पर्यो हामी।
होइन, यसरी बुझ्नु पर्यो। तपाईँले अहिले केदार भक्त माथेमाको प्रतिवेदन पढ्नु भएको छै छैन भनेर सोध्नुभयो र केदार भक्त माथेमाको प्रतिवेदनमा कन्टेन्ट के छ भनेर तपाईँ बुझ्न चाहनुभयो। वास्तवमा नेपालको इतिहासमा स्वास्थ्य क्षेत्रमा अत्यन्त प्रभावशाली अथवा अत्यन्त ठुलो अथवा सबै विज्ञहरू राखेर बनेको कुनै आयोग भने माथेमा आयोग हो, जसमा पाटन विज्ञान प्रतिष्ठानको, जसमा टिचिङ हस्पिटलको पूर्व डाइरेक्टर, स्वयं बिपिकेआइएसको पूर्व बिसी र केदार भक्त माथेमा लगायत शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयको सहसचिव भएको प्रतिनिधिको एउटा आयोग हो। त्यो आयोगले देशको सम्पूर्ण वस्तुस्थिति बुझेर 2039 सालमा जब नेपालमा मेडिकल कलेज प्राइभेट सेक्टरमा स्थापना भयो र अहिले पछिल्लो अवस्थामा सम्म जसरी हामी आयौँ र यसलाई चिकित्सकलाई क्वालिटी मेडिकल एजुकेसन कसरी लिएर जाने र क्वालिटी हेल्थ सर्भिस कसरी दिने भन्ने विषयमा गहन छलफल भयो। सबै सेक्टरका साथीहरू बसेर छलफल गरेको प्रतिवेदन सायद नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा यो सबभन्दा महत्त्वपूर्ण र प्रभावकारी प्रतिवेदन हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म साथीले भन्नुभयो यो दुईटा रहन्छ र त्यो दुईटा रहँदैन भन्ने भन्दा पनि म चाहिँ के भन्छु भने एउटा यो राज्यले बनाएको सशक्त आयोगले दिएको प्रतिवेदन क्षणिक रूपमा मलाई फाइदा र बेफाइदा भन्दा पनि यो देशको स्वास्थ्य क्षेत्रमा हेल्थ सर्भिस मेडिकल एजुकेसनलाई कसरी अगाडि बढाउने भन्ने कुरो लाग्ने कि म सेल्फ सेन्टर भएर मेरो केही फाइदा अथवा म काहीँ अल्मलिएको छु भनेर लाग्ने भन्ने विषयवस्तु मात्रै हो।
कसलाई फाइदा हुँदैछ, कसलाई फाइदा हुँदैछ यो विवादले चाहिँ फाइदा कसले लिँदैछ र कसको को केन्द्रित चाहिँ छन् यो आन्दोलनहरू र यी विषयवस्तुहरू?
म यो विषय होइन, यो सुन्नु, यो विषयवस्तु वास्तवमा आन्दोलन वंशीजी भोलि त्यो ठाउँमा गएर बस्नुभयो भने वंशीजीलाई नै फाइदा हुने चिज हो। जहाँ यो देशमा यति धेरै मेडिकल सेक्टरमा यो लास्ट केही वर्षमा विकृति विसङ्गतिहरू आए, त्यसलाई रेगुलाइज गर्नको लागि बनेको यो आयोग हो। म पनि वंशीजीसँग के सहमति छु भने यो आयोग 100% नेपालको स्वास्थ्य क्षेत्रमा 100% काम गर्न सक्छ भन्ने मलाई पनि लाग्दैन। तर अहिलेसम्म भएको प्रतिवेदनमा मेरो उहाँसँग विनम्र अनुरोध के हो भने वंशीजी मेरो परम मित्र साथी हो, यो सहित चारचोटि उहाँसँग यही मिडियामा यस्तै मिडियामा हाम्रो बहस भइसक्यो है। मेरो हुबहु अनुरोध चाहिँ के थियो भने यदि अर्डिनेन्स नेपाल सरकारले योभन्दा अगाडिको सरकारले ल्याएको अर्डिनेन्स हुबहु प्रस्तावमा ल्याइदिएको सदनमा छलफल भएको भएर सदनले एउटा फाइनल डिसिजन सदनको सम्पूर्ण अधिकार हो। म के भन्दिनँ भने म एउटा डाक्टर पनि हुँ र मैले लोकतन्त्रको लागि केही बुझेको मान्छे पनि हुँ। नेपालको सार्वभौम सत्ता सम्पन्न जनता हो, जनता भने संसद हो।
त्यसकारण त्यो संसदमा व्यापक रूपले छलफल गरेर संसदले गरेका डिसिजन नै फाइनल एक्ट हो, त्यो म मान्छु।
भनिँदैछ नि, जस्तै डाक्टर साहब जस्तै
तर सुन्नुहोस्, तर योभन्दा अगाडिका पटक पटक सरकारले यसलाई ओन गरिसकेको, गोविन्द केसी 15औँचोटि बसेको अनसन धारावाही म 15औँदेखि अहिलेसम्म म 1देखि 15औँसम्म म गोविन्द केसीको साथमा र साथीको रूपमा छु। त्यो अवस्थामा यो अर्डिनेन्समा किन के स्वार्थ छ र यो जुन डिस्ट्रोय गरेर अथवा यसका मूल मर्मलाई तोडेर किन ल्याउनु पर्यो?
उचालेर बारम्बार आन्दोलन भयो भन्ने सवाल आयो।
म तपाईँलाई एकैछिन म तपाईँलाई एकैछिन भन्छु, हामीले म जस्तो चिकित्सकले सायद उहाँ पनि त्यो ठाउँमा भए त्यही भन्नुहुन्थ्यो, नेपालमा काठमाडौँभित्र अब नो मोर मेडिकल कलेज, अब काठमाडौँमा मेडिकल कलेज चाहिँदैन भन्ने।
अब चाहिँ why आन्सर दिनु पर्यो अब।
यस I'm sir, म भन्छु, मसँग छ यो देशमा काठमाडौँ भ्यालीभित्र, तपाईँ नि काठमाडौँमा बस्नुहुन्छ, मैले पटक पटक तपाईँलाई चिने देखाएको छु, 2000 भन्दा बढी पोलिक्लिनिक छ, 2000 भन्दा झन्डै झन्डै 100 बेड, 51देखि 100 बेडको हस्पिटल 25देखि 35वटा काठमाडौँमा छ, 6वटा सेन्ट्रल हस्पिटल छ, 7वटा मेडिकल कलेज छ।
हो,
त्यो अवस्थामा हामी उहाँहरू लगायत हामीले 2072-73 को संविधानले सङ्घीयताको स्वीकार गरिसक्यौँ र सङ्घीयता सिंहदरबारको अधिकार म रौतहटमा पुर्याउँछु भनेर बोलीले मात्रै होइन, राजनीतिकले मात्रै होइन, जब वीर हस्पिटल अथवा कान्ति हस्पिटल अथवा टिचिङ हस्पिटल अथवा गङ्गालालको सर्भिस रौतहट पुग्न सक्दैन, चितवन पुग्न सक्दैन, तबसम्म यो देशमा सङ्घीयता सफल हुन सक्दैन। त्यसकारण यदि हामीले मेडिकल कलेज अथवा स्वास्थ्य संस्था काठमाडौँ मात्रै थप्दै जाने हो भने स्वास्थ्य क्षेत्रका सेवा दिने दूर दराजका संस्थाहरू सबै कोल्याप्स हुन्छ भन्ने म लगायत म जस्तै साथीहरूको लागेको भावनाले हाम्रो चाहिँ
आरोप आयो है, यही विषयमा आरोप चाहिँ आयो आज चाहिँ छरपष्ट चाहिँ म त्यसपछि तपाईँका आइहाल्यो।
मेरो
डाक्टर साहबलाई यो चाहिँ सिन्डिकेट लाद्न खोजिया छन् कसैले उचालेर डाक्टर केसीलाई, अथवा अहिलेसम्म भएका 13वटा मेडिकल कलेजहरूमा बहुसङ्ख्यक मेडिकल कलेजहरू तत्कालीन काङ्ग्रेस सम्बद्ध नेताहरूको हो भनेर बाहिर आएको छ एउटा रिपोर्ट। त्यो अनुसार हो भने काठमाडौँमा सबै केन्द्रित भएका मेडिकल कलेजहरू ती सबै पूर्व कङ्ग्रेसीहरूका हुन्, त्यही भएर चाहिँ अहिलेको सरकारले चेप्न खोज्दैछन् भने प्रश्नको उत्तर पनि कसरी दिनु?
सुन्नुहोस्, म प्रष्ट भनिदिन्छु, गोविन्द केसी एकजना इमान्दार, आफ्नै विवेकमा बाँच्ने, आफ्नै मनले डिसिजन गर्ने एउटा जोगी जस्ता व्यक्ति हुन्। उनलाई राजनीतिक कुनै स्वार्थ छैन र उनी अलिकति इसेन्ट्रिक हुन्, आफ्ना विचार आफ्ना धारणामा कसैले चेन्ज गर्न नसक्ने व्यक्ति हुन्। उनी राजनीतिक व्यक्ति होइनन्, उनी सामाजिक अभियन्ताको रूपमा स्थापित भइसके। एक दोस्रो चिज, तपाईँले मेडिकल कलेज सबै काङ्ग्रेसीहरूको भन्नुहुन्छ, म मेडिकल सेक्टरमा कोही काङ्ग्रेस पनि चिन्दिनँ, कोही एमाले पनि चिन्दिनँ, कोही माओवादी पनि चिन्दिनँ। म डाक्टर, म चिकित्सक, मेरो राजनीतिक आस्था एक ठाउँमा होला, तर एउटा चिकित्सकले कुनै पार्टी या कुनै ग्रुपको भने म एउटै दिन्छु तपाईँलाई, काठमाडौँमा अहिले भएको 7वटा मेडिकल कलेजमध्ये आइओएम काङ्ग्रेसको हो?
होइन होइन
तपाईँलाई सोधिरहेको छु, होइन, होइन हो। पाटन काङ्ग्रेसको हो?
होइन,
अनि किस्ट काङ्ग्रेसको हो?
तर सत्तामा जो गयो त्यसकै हुँदो रहेछ त।
हो। यही हो राजनीतिमा हामी अहिले हामीले देखिरहेका छौँ। के देखिरहेका छौँ भने हामी सत्तामुखी हुनु भएन, शक्तिको गाभमा आउनु भएन, हामी चिकित्सक र स्वास्थ्यकर्मीले विवेक र ब्रह्मले देखाएको कुरो बोल्न सक्नुपर्छ भन्ने म जस्तो चिकित्सकले चाहिँ हो।
तर बारम्बार फेरि सवाल है डाक्टर साहब, फेरि त्यही सवाल, एउटा व्यक्ति डाक्टर केसीको नियत र उहाँले गरेको गतिविधिहरूमाथि कुनै प्रश्न छैन, तर एउटा व्यक्ति संसदभन्दा बलियो भएर आउन सक्छ लोकतन्त्रमा?
म सुन्नुहोस्, तपाईँले कहिलेकाहीँ म तपाईँलाई यही सोध्छु, एउटा व्यक्ति 15-15 चोटि अनसन बस्न पर्ने अवस्था किन सिर्जना भयो? यो राज्यले पटक पटक, म महासचिव भएँ मेडिकल एसोसिएसन 2062-63मा, अध्यक्ष नै भएँ 65-67मा, तपाईँलाई थाहा छ होला। मै लगायत मैले नेपाल सरकारसँग सम्झौता गरेको छ स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गति र मेडिकल कलेज र दरबन्दी र दूर दराजमा दरबन्दी बढाउने भन्ने कुरोमा मसँग नेपाल सरकारको उच्च स्तरको समितिले सम्झौता गरेको छ, त्यसलाई मान्नु नपर्ने, त्यसलाई मान्नुपर्ने। एक दोस्रो चिज, हामीले गोविन्द केसीलाई भन्दा पनि म यसलाई यसै भनौँ, तपाईँ एकछिन यो मिडियाको एङ्करको रूपमा मलाई जुन क्वेसन सोधिरहनु भएको छ त्यो छोडे आँखा बन्द गरेर भन्नुहोस् कि दूरदराजमा स्वास्थ्य सेवा दिनुपर्छ, दूरदराजमा मेडिकल कलेज खोल्नुपर्छ, यो काठमाडौँ भ्यालीभित्र 7वटा मेडिकल कलेज दिने र अझ 4वटा पाइपलाइनमा हुने, 11वटा हुने, अनि धनगढी र जुम्ला अथवा झापामा किन नहुने भनेर भन्दाखेरि के हामीले अन्याय बोल्यौँ?
हो
हामीले के भन्यौँ भने स्वास्थ्य सेवा सेन्ट्रलाइज नगर, डिसेन्ट्रलाइज गर, किनभने हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ भन्दाखेरि कहाँ हामीले बोले केही झुट भयो, हामीले बोले कहीँ अन्याय भयो?
ल उहाँसँग सहमति गर्दै बाहिर डिसेन्ट्रलाइज गर्नकै लागि हामीले निषेध गर्नुहुन्न, चाहे काठमाडौँमा होस्, काठमाडौँमा जुम्लाको मान्छे ल्याएर, हुम्लाको मान्छे ल्याएर मुङको मान्छेलाई पढाउन सकिन्छ,
हो, काठमाडौँमा खोल्नलाई चाहिँ अलिक कडा नियम ल्याउनु त।
ठिक छ, त्यो त मापदण्ड अलिकति कडा गरे पनि हुन्छ।
काठमाडौँमा खोल्नलाई अहिले त म तपाईँसँग मेरो सिधा प्रश्न के हो भने सवाल मनमोहन भण्डारी मेमोरियल कलेजको ल्याएर चाहिँ अहिलेको सरकारले चाहिँ हलो अड्काएको हो
हजुर, बिल्कुलै होइन, त्यो त काहीँ उल्लेखै गरेको छैन।
होइन? तर यसको पछाडिको दृश्यमा चाहिँ त त्यही देखिन्छ नि त, होइन?
मनमोहनको केस यसको पछाडिको दृश्यमा
त्यसो हो भने चाहिँ एकपटकको लागि चाहिँ मनमोहनलाई चाहिँ एफिलिएसन दिनै पर्छ, मान्यता दिनै पर्छ भने एकपटकको लागि चाहिँ विशेष चाहिँ प्रावधान गरेर अगाडि बढाउन, एउटा व्यक्तिलाई चाहिँ 15-15 पटक चाहिँ किन चाहिँ हामी मार्न खोजिरहेका छौँ?
त्यसमा मेरो असहमति रहेन, ठिक छ, यो त्यसमा मेरो कुनै असहमति रहेन। तर असहमतिका कुराहरू के छन् भने के राज्यमा सिन्डिकेट साँच्चीकै लाद्ने त कुनै न कुनै रूपमा तपाईँले नयाँ मेडिकल कलेज खोल्न नदिने हो भने सिन्डिकेट हुन्छ कि हुँदैन, त्यति मात्रै बताउनुहोस्। एक दोस्रो, तपाईँको कन्सर्न गुणस्तरीयता हो कि कुनै ठाउँमा खोल्नै नहुने, कुनै ठाउँमा खोल्नै कुनै हालतमा देशभरिमा खोल्न नहुने हो? तपाईँ आजको मितिमा 5वटा मात्रै दिने भइसकेपछि त कहीँ पनि दूरदराज पनि खुल्न सकेन नि त। तपाईँको प्रष्टै रूपमा देशबाट बाहिर मान्छे पढ्न गइरहेछ र हाम्रै मुलुकमा चाहिँ पढ्ने सम्भावना छ भने गुणस्तरीयतालाई ध्यान दिएर तपाईँ निषेध किन गर्नुहुन्छ? किन निषेध गर्ने? एक दोस्रो कुरा के हो भने गोविन्द केसीजीकै कुरा लिउँ, राजनीति उहाँ गर्नुहुन्न प्राय हामी जस्तो या अरू जस्तो, तर उहाँको पनि कुनै आस्था होला, त्यही कारणले उहाँले गगन थापाजीकोमा गएर झन्डा लिएर सहयोग गर्नुभयो। हामीले के बुझ्ने, त्यो आफ्नो ठाउँमा छोडिदिउँ, त्यो पनि छोडिदिउँ। उहाँले भन्नुभयो काठमाडौँमा खोल्न निषेध नगरौँ मात्रै भनिरहँदा के बाहिर नखोल भने हो? काठमाडौँमा खोलिरहँदा भरतपुरमा 2टा खुलेन, विराटनगरमा 2टा खुलेको छैन, पोखरामा 3टा खुलेको छैन, अनि तपाईँको चाहिँ कहाँ रोकेको छ? अझ गोविन्द केसी अनसन नबस्दै कर्णालीमा प्रतिष्ठान खुलेको छ नि, सरकारले खोल्या होला नि। अझ त्यसमा चाहिँ नि यस्तो नेतृत्व पठाइयो, हेर्नुहोस् यस्तो नेतृत्व पठाइयो, हाम्रो माननीय पूर्व मन्त्री गगन थापाजीले नै पठाउनु भयो। उहाँले चर्को चर्को कुरा रहँदाखेरि लाज लागेर आउँछ मलाई, आफैले यस्ता नेतृत्व पठाए जसले गएर खोल्नै सक्दैन, एमबिबिएस खोल्दैन, डाक्टर पनि नभएका, आजसम्म नभएको कुरा, डाक्टर पनि नभएका डाइरेक्टर छन् हस्पिटलका, अनि त्यहाँ उहाँले नै गर्नुहुन्छ जुम्लामा खोल्नु पर्यो। ए बाबा, जुम्लामा एमबिबिएस खोल्नकै लागि त बनाएको, तपाईँले पठाएको भिसी, तपाईँले बनाएको रेक्टर, तपाईँले बनाएको रजिस्ट्रार के गरेर बसेको छ? राज्यको तलब 4-4 लाख रुपियाँ खाएर खोल्नु पर्यो नि जुम्लामा। त्यसो भएको हुनाले खालि कुरा गरेर हुँदैन, हामीले जुम्लाका मान्छे, हुम्लाको मान्छे जहाँ सक्दैन उनीहरूलाई ल्याएर सुर्खेतमा पढाउँ, नेपालगञ्जमा पढाउँ, जहाँ खुल्न सक्छ त्यहाँ मेडिकल कलेज खोलौँ। राज्यले यो त भनेकै छौँ नि, भनेको मात्रै छैनौँ, नीति कार्यक्रममा राखेका छौँ, प्रोत्साहन दिइरहेका छौँ। तर काठमाडौँमा पनि खुल्छ भने जसले पूर्वाधार पुरा गरेको छ भने नरोकौँ। पूर्वाधार मापदण्ड तपाईँले भने जस्तै कडा गरौँ, कडा गरौँ, मापदण्डहरू कडा गर्दै गएको छ। अहिले त मलाई जानकारी छ कि छैन, काउन्सिलका चेयरम्यानले भनिसके कि पहिले जसरी 20वटा 25वटा दरले इन्डियन प्रोफेसर आउँथे, म जनताको तर्फबाट
अझ फेरि तपाईँलाई मैले जनताको तर्फबाट जनतालाई लागेको डाक्टर गोविन्द केसीको ज्यानै लिएर चाहिँ यो विषयवस्तुलाई सेटल गर्ने वा उहाँको ज्यानलाई जोगाएर चाहिँ यो विषयवस्तुलाई चाहिँ सल्युसन गर्ने हो।
पहिलो कुरो गोविन्द केसीका ज्यान एकदम राम्रो, सरकार यसो पक्षमा छ, त्यसकारण गोविन्द केसीको लाई जसरी भए पनि उहाँलाई बचाउनको लागि हेलिकप्टर पठाएर ल्याएर भए पनि उपचार गर्नुपर्छ। तर गोविन्द केसीलाई माध्यम बनाएर उहाँको ज्यानलाई खतरामा राखेर साथीहरू जो गोविन्द केसीका समर्थक बनिएका छन् उनीहरू लागेका छन् कि यो कुनै तरिकाले गोविन्द केसीलाई तलमाथि पारौँ र राजनीतिमा चाहिँ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको जुन चाहिँ एउटा प्रबल बहुमतको सरकार छ यसलाई बदनाम गरौँ, यसलाई कमजोर गरौँ भन्ने लागेका छन्। कहाँ बचाउन लागेको छ? बचाउन लागेको भए उहाँले सही कुरो भन्नुहुन्थ्यो नि। जस्तै उहाँले भनेकै कुरो यही 10 वर्षै नखोला भन्ने कुरा, 5वटा भन्दा बढी नदेऊ भन्ने कुरो, या अन्य कुनै छुट्या छ भन्ने कुरो, त्यो अहिले विधेयकमा, नयाँ विधेयकमा संशोधन हाल्न सकिँदैन। नेपाली काङ्ग्रेसले जसका त्यत्रा चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरूले हाल्न सक्नुहुन्न संशोधन, त्यो व्यापक छलफल हुन सक्दैन। तपाईँलाई थाहा छ अहिले नियमित विधेयक हो यो चाहिँ समितिमा जान्छ, यो सरोकारवालाहरूसँग कुरा हुन्छ, यसमा सरकारवाला माथिमा खुला हुन सक्नुहुन्छ, मेरो यो बुँदा परेन, यसले राष्ट्रलाई चाहिँ यति फाइदा गर्छ। यो त चलनै छ नि। विधेयकमा पर्याप्त छलफल गरौँ, कहाँ के छुट्यो, के राख्दा हुँदाखेरि देशमा चाहिँ नि फाइदा हुन्छ हाम्रो राष्ट्रलाई, त्यो गर्ने हुँदाहुँदै अब विधेयक किन ल्याइस्, किन एक कदम अगाडि बढ्यो? अहिलेको स्थिति के छ त? अब न अध्यादेश छ न विधेयक छ, पुरानो स्थितिमा छ नि।
एउटा डाटा आएको छ, म सन् 2014देखि 2016सम्ममा मात्र चिकित्सा शिक्षाको अन्डर ग्रेजुएटतर्फ 3318 जना र पोस्ट ग्रेजुएटतर्फ 2559 जना चिकित्सा अध्ययनका लागि विदेश गएको पाइन्छ। यस अवधिमा नेपालबाट जम्मा यस अवधिमा जम्मा चाहिँ नेपालमा जम्मा 569 जनाले मात्र पोस्ट ग्रेजुएट गर्न पाएका थिए।
किनभने यहाँ तपाईँ खोल्नै दिनुहुन्न, निषेधका निषेध नीति छ हैन।
होइन यसो यसो यसो
अनि खोलिरहँदा सबै काठमाडौँमै चाहिँ जम्मा हुन्छन्। काठमाडौँ कसरी जम्मा हुन्छन्? बाहिर आजको मितिमा म्याग्दी जाने मान्छे तयार छ,
सरकार यो उत्तर दिनु पर्दैन, राज्यको अरबौं रुपियाँ चाहिँ विद्यार्थीको माध्यमबाट बाहिर गएको छ नि।
सुन्नुहोस्, दुईवटा चिज। एउटा चिज मेरो मित्रले भन्नुभयो, गोविन्द केसीलाई उचालेर राजनीतिक खेल खेल्न भन्नुभयो। यो जति यो तल्लो स्तरको झुट खेती, कुनै पार्टी पनि अहिले कोही पनि समूह एउटा व्यक्तिलाई उचालेर राजनीति गर्ने सोच भएको पार्टी नेपालमा छैन। जय र पराजय इतिहासमा रहँदै गर्छ, तर एकजना व्यक्तिलाई उठाएर गोविन्द केसी अनसन बस्दा केपी ओली नै प्रधानमन्त्री थिए, प्रचण्ड नै प्रधानमन्त्री थिए, सुशील कोइराला नै प्रधानमन्त्री थिए। अनि हिजो उहाँ मेरा साथीहरू मित्रहरू लोकमान सिंहलाई इम्पिचमेन्ट लाउनुपर्छ भनेर गोविन्द केसीले बोल्दाखेरि बोलुपट्टि ठिक हो भन्नुहुन्थ्यो उहाँ। आज किन यो तल्लो स्तर बोल्नुहुन्न भन्ने मलाई लाग्छ। दोस्रो चिज म तपाईँले के अनुरोध गर्छु भने, एक संसारमा कुन ठाउँमा छ, कुन समूहमा छ, कुन एजुकेसन सेक्टरमा छ विदेश पढ्न नगएको अथवा विदेशमा नपढेको। म बङ्गलादेशबाट पढेको, पढ्नुहोस्, म
तर एभरेज हेर्नु पर्यो, एभरेज हेरेँ मैले 3318 जना पोस्ट ग्रेजुएट गएर चाहिँ
देशमा खोल्न नहुने भन्ने कुन देशमा छ?
सुन्नुहोस्
559 जना मात्रै हाम्रो देशमा पढ्दा रहेछ।
आफ्नो मुलुकमा खोल्नै हुँदैन भन्ने पनि छ त दुनियाँमा।
सुन्नुहोस्, म भन्दैछु, म तपाईँलाई जाँदैछु, संसारमा काहीँ पनि छैन। दोस्रो चिज, यो पछिल्लो अवस्थामा गोविन्द केसीको आन्दोलन होस् अथवा केदार भक्त माथेमाको प्रतिवेदन होस्, जसले गर्दाखेरि म मेडिकल एसोसिएसनको अध्यक्षको नाताले काउन्सिलमा पदेन सदस्य हुन्छ। जुन बेला 1600 विद्यार्थी विदेश गएको थियो भने अहिले घटेर 400 चान्चुनमा आएको छ। बिस्तारै क्वालिटी मेडिकल एजुकेसनको लागि काहीँ न काहीँ नयाँ फड्को सुरु भएको छ। त्यस कारण हामी के नभनौँ भने, उहाँले पनि के नभनौँ, मैले पनि के नभनौँ भने, कसैलाई इङ्गित गरेर कुनै कुनै समूहलाई गाली गरेर अथवा गोविन्द केसीलाई मार्न खोजेर, ए भाइ यस्ता किसिमको तल्लो स्तरको कुरो पनि तपाईँ हामी जस्तो चिकित्सकले कल्पना गर्न सक्छौँ। हाम्रो यति मात्रै बनायो मिलौँ, कहाँनिर प्रब्लम छ समाज। उहाँले अहिले भन्नुभयो नि, एकै अहिले उहाँले के भन्नुभयो भने संसदमा हामीले विधेयक पेस गरेका छौँ, प्रतिपक्षले छलफल गर्न पाउनुहुन्छ भने भन्नुभयो, वेल एन्ड गुड।
त्यसमा सहमति छ।
मैले उहाँलाई के भने भने अर्डिनेन्स जस्ताको तस्तै हाउसमा लया भए उहाँको संसदले नै छलफल गर्नु पर्ने के हो? त्यो चाहिँ अर्डिनेन्समा चाहिँ छलफल गर्न पाइँदैन? पाइन्छ नि, जनताको अधिकारको कुरो हो नि, संसदको अधिकारको कुरो हो नि। त्यसकारण नियतमै खोट भएर झस्केलाबाट केही काम गर्छु भनेर जुन नियतले आयो त्यसले गर्दा यो बुमराङ भएको। अहिले जुन किसिमको विकराल स्थिति छ स्वास्थ्य क्षेत्रमा भनौँ अथवा आम पब्लिकमा भनौँ, एउटा गोविन्द केसीको जीवन मरणको कुरो एउटा राज्यले कहिलेकाहीँ कस्तो मलाई दयाहीन संवेदनहीन हामी भइसकेछौँ भनेर सोच लाग्छ भने
योभन्दा पूर्व सरकारले त गर्न चाहेको भए त हुने रहेछ नि त।
गर्न चाह्यो त अध्यादेश त आयो त।
आज एक कदमबाट चाहिँ त्यहाँ गएर चाहिँ चर्को भाषण गरिरहँदा, कङ्ग्रेसको तर्फबाट चाहिँ मसालाको रूपमा त्यसलाई संसद वा सडकमा प्रस्तुत गरिरहँदा योभन्दा अगाडिको सरकारले पनि गर्न सक्थ्यो अरे।
सुन्नु सुन्नुहोस् सुन्नुहोस्, त्यसो भए मैले तपाईँलाई पनि केही ज्ञान दिनु पर्यो। यही सरकारले, योभन्दा पूर्व सरकारले अर्डिनेन्स त ल्यायो नि, तपाईँलाई त्यति त थाहा पाउनु पर्यो। त्यो नलेज त तपाईँले हो, त्यो अर्डिनेन्सलाई म्याचुर बनाउनलाई विधेयक संसदमा ल्याउने त जो सरकार आयो उसको काम हो।
थाहा छ, थाहा छ, किन नहुनु
र स्वाभाविक रूपले हो।
ल्यायो त उसले,
तपाईँ त एउटा पत्रकारिता यत्रो धर्म निभाइसक्नुभयो, आफूले ल्याएको विधेयकको पक्षमा त्यो सरकार हुन्छ कि हुँदैन? हिजो
हुन्छ।
छ त
नेपाली काङ्ग्रेसले ल्याएको विधेयक अनुरूप जुन अर्डिनेन्स आएन त्यसको पक्षमा स्वाभाविक रूपले नेपाली काङ्ग्रेस त्यो अनुसार आउनुपर्छ भनेर भन्नु के अपराध हो? त्यो त अपराध होइन नि। अपराध त त्यो हो जसले हिजोको अर्डिनेन्सलाई डिग्रेड गरेर ल्याउनु।
हाम्रो कन्सर्न आम जनताको एङ्गलबाट, एउटा कमन पिपलको एङ्गलबाट हेर्दा एउटा निस्वार्थ भावनाले बारम्बार आफ्नो ज्यानलाई हत्केलामा राखेर देश र जनताको लागि, कमन पिपलको लागि संविधानमा हामीले स्वास्थ्य जुन प्रकारले चाहिँ एकदम आधारभूत आवश्यकताको रूपमा डिफाइन गरेको विषयवस्तुलाई लिएर एउटा व्यक्ति जसको घरबार केही पनि छैन, एक्लै हुनुहुन्छ, ती व्यक्तिले आफ्नो ज्यान गुमाउनु हुनु हुँदैन।
हुँदैन।
जोगाउनको लागि के गर्नुपर्छ? तत्कालै गर्नुहोस् न, किन नगरे?
ठिक छ, त्यसमा म मेरो चाहिँ 100% सहमति छ। दुःखद कुरा बडो विनम्रताका साथमा निवेदन के गर्न चाहन्छु कि हामीले मुखले जे कुरा गरेका छौँ, तपाईँले भन्नुभयो नि नेपाली जनताका लागि अब गुणस्तरयुक्त स्वास्थ्यको लागि, नेपाली जनताको पहुँचको लागि त्यो गर्ने कि त्यसको विपरीत गर्ने, समस्या यहाँनिर छ। उहाँलाई बचाउने कुरामा मेरो सहमति छ।
त्यही त, नाकको जुङ्गा र नाकको लडाइँ देखिया जस्तो देखियो त।
तर अब सुन्नुहोस्, जस्तै मुखले त्यसो भन्ने
हामीले त्यही हो, एकजनाले यो गर्दै गर्नुपर्ने, अर्कोले हामी कहाँ हुन्छ तैँले भनेर हुन्छ, तँ हामीभन्दा ठुलो हुने भन्ने देखियो त।
त्यस्तो भनेकै छैन। उहाँलाई हामी के मात्रै भन्दैछौँ भने तपाईँका 99% जुन भावना छ त्यो समेटिसकेको छ। 1% तपाईँका कुनै कुरा छुटेका छन् भने त्यसलाई व्यापक छलफल गर्न सकिन्छ। तपाईँ अनसन तोड्नुहोस्, यो भन्नु अपराध हो। हामी त त्यही भन्दैछौँ नि, तपाईँको भावनामा कसैको पनि दुई मत छैन। ल हिजो जेसुकै कारण रह्यो होला, त खोज्दै जाँदा अनेक कुराहरू तथ्यहरू होला, तर मूल कुरो तपाईँले भन्नुभयो। तर हामीले अघि तपाईँले भने जस्तै हामीले यो देशमा कानुनको सर्वोच्चता मान्ने कि नमान्ने, संविधानको सर्वोच्चता मान्ने कि नमान्ने, कोही संविधानभन्दा पनि माथि हुनुपर्ने, आफूले भनेकै कुरो हुनुपर्ने, अरू विधि प्रक्रियाहरू हुँदैन। यस्तो गर्नु भएन, व्यापक छलफल गरौँ। र अहिले के देखिएको छ भने उहाँको कुरा हुबहु उहाँले भनेकै कुरा मान्दा त त्यहाँ त संविधानको पनि खिलाफ हुने भयो, हैन? यो मुलुकमा संविधानको खिलाफ पनि हुने भयो। दोस्रो चाहिँ के हुने भयो त भन्दाखेरि नेपाली जनताले झन्झन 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 दुःख पाउने हुनुभयो र सिन्डिकेट लागू हुने भयो। यो देशमा विदेशबाटै पढेका डाक्टरहरू मात्रै बहुतायतमा हुने भए, उनीहरूले नै सेवा गर्ने ठाउँमा जानुपर्ने भए, हैन? आजै दूरदराजमा तराई जस्तो ठाउँमा विशेषज्ञ छैन। आजै म स्वास्थ्य मन्त्रालयमा झगडा गरेर आउँदैछु, उनले भने छैन, अब चाइनाबाट पढेर आएका तपाईँहरूले देशमा पढाउनुहुन्न, चाइनाबाट पढेर आएकाहरू केही आएका छन्, अब कोसिस गर्दैछौँ तपाईँहरूको जिल्लातिर पढाइदिउँला भनेर उता, हैन?
म उहाँलाई थपिदिन्छु, उहाँकै कम्प्लिमेन्टलाई उहाँले जुन भन्नुभयो नि, उहाँको रौतहटमा डाक्टर पुगेन है।
अब कुरा के छ भने म सिध्याउँ। अब त्यसो भए कुरा के छ, किन डाक्टर पुगेन भने नेपालमा उत्पादन भएका मध्ये धेरैजसो तपाईँको गुणस्तरयुक्त भएको हुनाले विदेश जान्छन्, रोक्न सकिँदैन हामी। त्यसो हुनाले
यो समय अवधिमा हेर्नुहोस् है, 15 जना चाहिँ मन्त्री हुनुभयो, 15 जना स्वास्थ्य मन्त्री हुनुभयो, 15 जना फेरि चाहिँ शिक्षा मन्त्री हुनुभयो।
हजुर
सुन्नुहोस्, म एउटा
तर मलाई अचम्म लागेको छ, उहाँको माग यस्तो के माग हो जुन माग पुरा गर्न चाहिँ कोहीबाट सम्भव छैन।
सुन्नुहोस्,
कङ्ग्रेसको सरकार आओस्, कम्युनिस्टको सरकार आओस्, माओवादीको सरकार आओस्, कसैबाट सम्भव छैन। उहाँले यो संसारमा नभएको अनौठो कुरा माग्नु भएको हो।
हठ हो, हठ हो, उहाँको हठ हो र त्यो हठको कारणले माग पुरा हुने माग पनि अन्तमा गएर रोकिन्छ।
होइन, उहाँको सरलता, सिम्प्लिसिटी, सरलताको माग हो। यो माग म तपाईँलाई सोध्न चाहन्छु। अहिले उहाँले अघि भन्नुभयो नि केदार भक्त माथेमाको प्रतिवेदन 99% सहमतिमा हुनुहुन्छ, 1% सहमतिमा हुनुहुन्न। जो आत्मा स्पिरिट त्यहाँबाट निकालेपछि सहमति हुने कुरो आउँछ? आउँदैन, सहमति हुने कुरो आउँदैन।
आउँदैन।
दोस्रो चिज ऊ मेरो मित्रले के भन्नुभयो भने रौतहटमा उहाँको जिल्लामा अहिले डाक्टर छैन, भोलि मेरो जिल्लामा पनि डाक्टर नहुनेवाला छ। इमान्दार साथ भनौँ भने अहिलेको विधेयक, जुन विधेयकले काठमाडौँमा अहिले तपाईँ र म भोलि 10 वर्ष नै गर्न सक्छौँ, यही विधेयक कन्टिन्यू हुने हो भने मिनिमम 4वटा मेडिकल कलेजको साथीहरूले प्लानिङ गरिरहेछ। त्यो अवस्थामा यदि त्यो अवस्था गर्ने हो भने एउटा मेडिकल कलेजमा 250 जना चिकित्सक विशेषज्ञ चाहिन्छ, 4वटा मेडिकल कलेजमा 1000 चिकित्सक चाहिन्छ। र त्यो चिकित्सक 1000 हिजो त पोखरामा नि थियो, विराटनगरमा नि थियो, नेपालगञ्जमा नि थियो, अथवा बाहिर स्वीकृत गरेको मेडिकल कलेजहरू नै केही डाक्टर थिए। त्यसपछि सम्पूर्ण डाक्टर काठमाडौँमा आउँछन्। अनि स्वास्थ्य सेवा उहाँले रौतहटमा कसरी पाउने, मैले नुवाकोटमा कसरी पाउने, त्यो भावनाले सुन्नुहोस्
एउटा कुरा नि डाक्टर साहब, हो एउटा कुरा नि डाक्टर साहब,
यो पनि कुनै कुरा हो।
त्यो भावनाले मैले
यत्रो विधि विद्यार्थीहरू बाहिर गइरहँदा
आउने भए अहिले पनि आउँछन् नि त,
सुन्नुहोस् न, बाहिर गइरहँदा
हो।
त्यो गलत कुरा हो, गलत कुरा हो।
भन्दा गलत त तपाईँले भनिरहनु भएको 400 चिकित्सकहरू अहिले विदेश पढ्न जाँदैछन्।
यो तपाईँको हाइपोथेसिस हो, तपाईँको एउटा सोच हो, त्यो कुराहरू छैन।
तपाईँलाई म तपाईँ यही मिडिया मार्फत के भन्छु भने भएका मेडिकल कलेज र स्वीकृति भएका मेडिकल कलेजको क्वालिटी मोनिटरिङ गर्ने, त्यसलाई सशक्त पार्ने, अझ क्वालिटी राम्रो दिने र त्यसलाई सस्टेनेबिलिटीको लागि लागौँ। जति मेडिकल सिन्डिकेट कसको इन्ट्रेस्ट हो,
त्यो भनेको सिन्डिकेट गरौँ भन्ने खोज्या, नयाँ त हुने नै भयो, भएकोलाई गरौँ, नयाँ खोल्न नदिउँ।
मलाई अझै
त्यो कसको इन्ट्रेस्ट हो?
के हो यो कुरो?
एउटा कुरा जनतालाई बताइदिनुहोस्, बाहिर जाने विद्यार्थीहरूलाई रोक्नको लागि र क्वालिटी एजुकेसन दिनको लागि आन्दोलन हो भने वर्षेनी यही समयमा यस्तै यस्तै बेला एडमिसन हुने बेलामा यस्ता यस्ता चाहिँ आन्दोलनहरू चाहिँ सुरु हुँदा रहेछन्।
यस्तो कुरो कसैले हुन्छ? त्योभन्दा राम्रो व्यवस्था खुल्छ भने खोल्न नदिउँ।
अनि हजारौँ विद्यार्थीहरू वर्षेनी गइसकेपछि चिकित्सक सङ्घले पनि वर्षैभरि चाहिँ खासै चाहिँ गतिविधि गरेको देखिन्न। जब उहाँ आन्दोलन बस्नुहुन्छ तपाईँकै सम्बन्धमा आबद्धतामा रहेका चिकित्सक साथीहरू आफ्ना पेसालाई चाहिँ हातमा कालो पट्टी बाँध्दै सडकमा चाहिँ ओपिडी चलाउनुहुन्छ।
सुन्नु, यो यसो हो, यो विषयवस्तु अहिले तपाईँले जुन देखिरहनु भएको छ नि, यो विषयवस्तु नेपाल सरकारले ओन गर्ने र अर्डिनेन्ससम्म आइसकेको विषयवस्तु हो। यो त तपाईँलाई थाहा छैन हो। अर्डिनेन्स आइसकेकोमा विधेयक आउनु पर्ने कि नपर्ने, त्यो सम्बन्धित सरकारको जिम्मेवारी हो कि होइन?
त्यो त सरकारको
आएको छ त,
हो
दायित्वभित्र काम कारबाहीभित्र हुन्छ, सरकारको आफ्नो चाहिँ
ल्याएको छ नि।
हो
त्यो चाहिँ डेली रुटिन हो।
सुन्नुहोस्, प्रतिस्थापन विधेयक पनि ल्याएको थियो उहाँहरूले, खास गरिकन नेपाली काङ्ग्रेसका सांसदहरूले रोकेर रोकिएको।
हो। त्यसलाई प्रतिस्थापित विधेयकको नाममा, प्रतिस्थापित विधेयकको नाममा जुन सिफारिस छ त्यो सिफारिसलाई उहाँले तोडमोड गरेर आफ्नो इन्ट्रेस्ट एउटा वास्तवमै त्यो विधेयक भन्ने हो भने तपाईँले पढ्नु भएको छ कि छैन? त्यसमा 5वटा चिज पढ्नुभयो भने तपाईँ पनि आँखा चिम्लेर सोच्नुहोस्, 5वटा मेडिकल कलेज एउटा युनिभर्सिटी त्योभन्दा बढी दिन नपाइनेमा त्यसमा चेन्ज गरेको छ। 300 बेडको हस्पिटल जहिले स्वीकृति भयो त्यहाँ मेडिकल कलेज सञ्चालन गर्न पाउने भन्ने कुरो छ। विदेशी चिकित्सक नआएमा स्वदेशी विद्यार्थीले पढ्न पाउने, विद्यार्थी नआए विदेशी जति पनि ल्याउन पाउने भन्ने छ। भन्दा योभन्दा हास्यास्पद यो विधेयक त वास्तवमा उहाँले सिन्डिकेट भनिरहनु भएको छ, उहाँले सिन्डिकेट भनिरहनु भएको छ।
कति राम्रो कुरा छ, यसमा के समस्या भयो?
मैले चाहिँ के जानेको छु भने नेपालको संविधान बनाउने, विधेयक बनाउने संसदहरूले नभए कुनै मेडिकल
नेपालीहरू पढ्न जान पाउने, विदेशीले पढ्न नेपालमा आउन नपाउने किन?
तर नि संसद एउटा सरकारले ल्याएको अध्यादेश, एउटा सरकारले ल्याएको अर्डिनेन्स अर्को सरकार आइसकेपछि एउटा चाहिँ बलियो सरकारले आफ्ना विषयवस्तुहरूलाई त्यसमा चाहिँ घटबढ गर्न सक्ने अधिकार त हुन्छ नि, होइन र?
मेडिकल सञ्चालन गर्ने योग्य। ए सुन्नु न, म तपाईँलाई सोचिरहेको छु, उहाँले नि भनिरहनु बलियो भने के, जसको मोरल, जसको इथिक, जसको एउटा भएन बलियो। एउटा देशको प्रधानमन्त्री के भन्छ भने एउटा डाक्टर मरे मर्छ भन्छ, एउटा गृहमन्त्री संसदमा आएर त्यस्तो अनैतिक कुरो गर्छ, शिक्षा मन्त्रीको अभिव्यक्ति तपाईँले थाहा पाउनु भएको छ। त्यसकारण के शक्तिशाली भने त जसको मोरल भ्यालु हुन्छ त्यो शक्तिशाली, जसको मोरलै छैन के शक्तिशाली?
कुनै नैतिक गर्नुभएको छैन, त्यस्तो कहिले भनेको छैन कसैले।
एउटा विधेयकलाई म क्लियर छु, त्यो विधेयकलाई अर्डिनेन्सलाई विधेयकको रूपमा लिएर गएर संसदले जे पास गर्यो म चाहिँ त्यो स्वीकार्छु, किनभने यो देशको सार्वभौम सत्ता नै संसद हुन्।
मलाई अन्त्यतिर
तर
यो कुनै
आउँदै गर्दा चाहिँ
विधेयकलाई
समस्याको विषय नै
मलाई एउटा चाहिँ भन्नुहोस्, मलाई चाहिँ कन्क्लुजन दिनुहोस् त। तपाईँ दुईजना चाहिँ जवाबदेही दिनुपर्ने ठाउँको व्यक्तिहरू हुनुहुन्छ, दुईजना चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ, दुईजना मेडिकल सेक्टरको हुनुहुन्छ, त्यही भएर आज दुईजना तपाईँ दुवैजना चाहिँ आफ्नो ठाउँमा चाहिँ उत्तरदायित्व र जवाबदेहिता बोकेका व्यक्ति भएको हुनाले मलाई उत्तर दिनुहोस्।
हजुर हजुर हजुर,
यो विषयवस्तुहरूलाई अझै तन्काएर लैजाने, देशलाई अझै भाँडभैलो गर्ने, अन्य विषयवस्तुहरूतिर देशलाई चाहिँ केन्द्रित नगराउने, यही विषयवस्तुमा झगडा गरिराख्ने वा यो विषयवस्तुहरूलाई चाहिँ सेटल डाउन गरेर यो विषयवस्तुहरूलाई तत्काल इन्ड गर्ने।
हामी त्यस पक्षमा छैनौँ। हामी अत्यन्त नम्रतापूर्वक हामी समझदारीको पक्षमा छौँ, सहमतिको पक्षमा छौँ। त्यस कारण तपाईँलाई थाहा होला, सरकारले प्रतिस्थापन विधेयक ल्याउन सक्थ्यो, बलमिच्याइ गरेको भए बहुमत थियो, गरेन। विपक्षीहरूले रोक्ने भन्नुभयो, हामी रोक्छौँ भनेपछि हामीले छोडिदिउँ ल, सहमति गरौँ। नियमित विधेयकमा ल्याउनुहोस् भन्ने उहाँहरूले भन्नुभयो, शिक्षा मन्त्रीको कुरा सुन्नुभएको छ, उहाँहरूसँग सल्लाह भएर नियमित ल्याउनुहोस्, यसमा अलिकति हतार हुन्छ, नियम निलम्बन नगरेसम्म त्यो अध्यादेशको अवधि सिद्धिन्छ, त्यस कारण नियम निलम्बन नगरौँ, हतार हतारमा के हो कसो हो, त्यसो भएको हुनाले नियमित विधेयकमा छलफल गरौँला भन्नुभयो र त्यही अनुसार नियमित विधेयक सरकारले ल्यायो, के गल्ती गर्यो? अब नियमित विधेयकमा पनि तपाईँ शिक्षा मन्त्रीको अत्यन्त विनम्र निवेदन सुनिरहनु भयो होला, रेगुलर भन्नुभएको छ कि यसमा व्यापक छलफल गरौँ, उहाँलाई चित्त नबुझेका सबै कुरा यसमा ल्याउनुहोस्, संशोधन मार्फत ल्याउनुहोस्, छलफलको विषय बनाउँ। यदि हामीले चाहिँ त्यो राम्रो देख्छौँ भने त्यसलाई समावेश गरौँ राष्ट्रको हितमा। यति राम्रोसँग कुरा गरिरहँदा पनि अनि सरकारले चाहिँ के बिगार दिएको छ, के अनैतिक काम गरेको छ यार?
त्यही त,
एउटा यो जनता हेर्नु पर्दैन, यो सरकारले सम्पूर्ण जनतालाई चाहिँ हेर्नु पर्दैन, जनताको स्वास्थ्य जनताको हित हेर्नु पर्दैन।
सरकार पनि झुक्दिन भनिराख्नु भएको छ। उहाँले भन्नुभयो नि प्रधानमन्त्रीज्यूले चाहिँ एकजना व्यक्तिले चाहिँ देशलाई चाहिँ झुकाउन खोज्यो भने चाहिँ झुक्दैनन् भन्ने कुरा बताउनु भएको छ।
ठिक छ, अब त्यो एउटा व्यक्ति सुन्नुहोस्,
जुङ्गाको लडाइँ हो। दुईजना व्यक्ति चाहिँ यो दुईजनै व्यक्तिहरूले चाहिँ म तपाईँभन्दा म के कम, मभन्दा तपाईँ के कम भन्ने पाराको विषयवस्तु आएको नि।
त्यस्तो विषय होइन, यो समझदारीमा ल्याउनुपर्छ।
अथवा सुन न, यसलाई अझ म उहाँलाई म सहिलो एन्सर गरिदिन्छु।
उहाँलाई पनि ल्याएर उहाँको ज्यान बचाउँ, छलफल गरौँ, एउटा सहमतिमा यसलाई अगाडि बढाउँ, हामी तयारै छौँ नि।
सुन न, मेरो साथीलाई म
डाक्टर साहब कन्क्लुजन के हुन्छ, कति चाहिँ कहिले चाहिँ आउँछ बताइदिनुहोस् न।
सुन न, इलेक्टेड प्राइम मिनिस्टर यो देशको सबैभन्दा माथि हो, त्यसमा त अहिले सोध्नु पर्ने, त्यसमा दुई मात्रै छैन। तर एउटा जो अवज्ञा आन्दोलन गर्छ, जो यो देशको लागि असल नियतले एउटा आफूलाई नै आत्मा उत्सर्ग गरेर लडाइँ लडिरहेको छ, उसको पनि सम्मान गर्नुपर्छ। उसको इन्ट्रेस्ट कसैको मेरो एउटा मेडिकल कलेज स्थापना गर्नु होला, तपाईँको आएको नर्सिङ कलेज स्थापना गर्नु होला, तपाईँको मेरो इन्ट्रेस्ट भिन्नै होला। तर एउटा जो के अवज्ञा आन्दोलन गरिरहेको छ उसलाई सम्मान, सबभन्दा हामी सम्मान दिन चुक्यौँ। दोस्रो चिज म पनि के पक्षमा छैन भने यो चिज तपाईँ त आउनुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, हामी जस्ता साथीहरूलाई 2-4 दिन बोलाइदिनुहुन्छ, पटाकपुट गर्छ। मैले त 10 वर्ष भयो यही विषयमा, 62 63देखि अहिले 75 भयो, 10 वर्ष भयो, यो समस्या सेटल डाउन हुनुपर्छ। त्यो सेटल डाउन हुने बेला राज्य जहिले पनि झुक्न सक्नुपर्छ। तपाईँले एउटा उखान सुनेको छ नि, लेखनाथको, फलेको वृक्षको उखान नझुकेको कहाँ छ, राज्य झुकेर के हो त भनेर राज्यले डायलग गर्न सक्नुपर्छ। राज्यले अहमता, सुन्नुहोस्, यो 2/3 मेजोरिटीको कुरो म सर नगर्न, संसारमा धेरै थर्ड मेजोरिटीहरू कोल्याप्स भएका छन्। जब राज्य सत्ता सञ्चालन गर्न सक्दैनन्, अहमताको रूपमा जान्छन्, नवाब शरीफको कुरो गर्नुहोस्, र यस्ता देश धेरै छन्। म त्यो यो देशमा नहोस् भन्ने चाहन्छु, किनभने म पनि यो राजनीति स्थायित्वको लागि धेरै लडाइँ लडेका मान्छे हुँ। स्थायित्वै होस्, कमसेकम राज्यले आजै के भन्नुहोस्, गोविन्द केसीलाई तिम्रो माको विषयमा हामी छलफल गर्छौँ। हुन त मैले अहिले मिडियामा नि आज 2 बजी एउटा छलफल पनि भयो भनेर सुनेको छु। पहिला एउटा समिति गठन गरोस्, समिति गठन गरेर त्यो गोविन्द केसी कहाँ पुगोस्, गोविन्द केसी कहाँ छलफल गरेर उहाँको जीवन रक्षा गर्न पनि राज्यको दायित्व हो।
हो।
राज्यले त्यसलाई पहल गरोस्, बसेर छलफल गरौँ। तर राज्यको अहमता कहाँनिर स्पष्ट देखिन्छ भने तपाईँहरू मिडियाका मान्छे, 3टा मन्त्री र प्रधानमन्त्रीको अभिव्यक्ति र अर्डिनेन्स जुन किसिमले तोडमोड गरेर केदार भक्त माथिमा भने म त्यो समिति गठन गर्दाखेरि म आँखाले देखेको हाल मसँग छ। केपी ओलीले यति यतिजना ल्याए, सुशील कोइरालाले यो यो राख्ने भनेर त्यहाँ जति मान्छे राखेछ सबैसँग सहमति भएर राखेछ, सबै समूहसँग सहमति भएर बनाएको समिति कार्य समितिले ल्याएको प्रतिवेदन हामी सबैले मान्नु पर्दैन।
होइन,
अनि हिजोको भन्दा आज पृथक इन्भाइरोमेन्ट छ, पृथक।
अन्त्यतिर आएको चाहिँ छोटकरीमा मैले
यसमा के छ भने नि, उहाँले भनेको सहमति गरौँ, छलफल गरौँ, यसमा कुनै दुई मत छैन, उहाँको जीवन रक्षा गरौँ भन्ने कुरामा म उहाँसँग सहमत छु। एउटा कुरो के हो भने यसको ऐतिहासिक पृष्ठभूमि छ। यो विधेयकै रूपमा पहिलेकै संसदमा झन्डै टुङ्गिसकेको, सबै पक्षलाई राखेर सहमति भइसकेको, अन्तिम घडीमा गोविन्द केसीजीले मान्नु भएन। उहाँले पठाएका सबै व्यक्तिहरूले मानिसकेर सरलाई सोधेर आउँछु भनेर भनेकोमा सरले मान्नु भएन भनेर त्यस पछाडि मैले फेरि एबिसीमा बोलेको छु उहाँकै वकिल साहबको सँगसँगै, तपाईँलाई सम्झना छ कि छैन। त्यसो भएको हुनाले यो लामो पृष्ठभूमि छ, यो यत्तिकै कसैले मानेको कसैले नमानेको होइन।
यो मलाई अझ अन्तिम प्रश्न सोधेँ, अन्तिम प्रश्न भने यो हाम्रो भित्रैको गेम हो वा यो बाहिरबाट परिचालित भएको गेम हो?
अध्यादेशमा अब अन्तिम कुरा के हो भने सरकारको के छ भने होइन, यो भित्र बाहिरको कुरा छोडिदिउँ। अहिले के छ भने देशभित्रकै कुरा हो यो, देश बाहिरको त कुरा किन हुन्थ्यो। मुख्य कुरा के हो भने कसैले पनि यसलाई राजनीतिकरण नगरौँ, हाम्रो प्रोफेसर गोविन्द केसीको जीवन रक्षा पनि गरौँ र उहाँका मागहरूको बारेमा उहाँले अघि भने जस्तै छलफलको विषय बनाऔँ, यसमा राष्ट्रको हितमा एउटा सहमतिमा जाउँ।
अब
ओ एक्ज्याक्टली डाक्टर साहब, एकदमै एकदमै न्यून समय भयो।
एक छ यो प्रि अकुपाइड माइन्डले कुनै पनि चिज टेबलमा बसेर छलफल गऱ्यो भने त्यो फाइनल हुँदैन। हामी प्रि अकुपाइड माइन्ड लिएर बसेका छौँ, मेरो यो हुनुपर्छ, यो नभयो भने त्यसो भए भने यसो भन्छ कि मनले बोल्ने कि ब्रेनले बोल्ने। ब्रेनले बोल्दाखेरि काहीँ नाफा नोक्सानको कुरो हुन्छ, मनले बोल्दाखेरि विवेकपूर्ण बोल्छ। हामीले मनले बोलिरहेको छैन, ब्रेनले बोलिरहेका छौँ, नाफा नोक्सानको हिसाब किताब गरिरहेका छौँ। त्यो भएन यो हालत भयो।
मैले
होइन, म
हामी।
धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ, समय सिद्धियो, समय सिद्धियो, मैले धन्यवाद दिएँ दुवैजना।
मनले बोल्दैछु, मैले मनले बोल्दैछु, हामी चाहिँ नि राष्ट्रको नोक्सान नगरौँ। धन्यवाद।
दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।